लु गाइज हेर्नु, यत्रो ठुलो जङ्गलमा एउटा खोलाको नाम सुन्नुभएको छ, खुच्री खोला। हेर्नु गाइज,
के भक्का लाने? घर लाने?
यहाँ त माछा छ त। ल गाइज हेर्नु न, यहाँ माछा मरिरहेको रहेछ। के तीरले हानेको रहेछ क्या हो? ए।
ल झर्न त।
Welcome guys, back to my new vlog. हाम्रो युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो न्यू भ्लगमा होइन। आज चाहिँ हामी यता दिदी घरतिर घुम्न आएको छौँ। यता दिदी छन् होइन। अनि यता दिदी चाहिँ रमझनी ठाउँको नाम चाहिँ होइन। यता चाहिँ हामी अहिले यता रमझमी हो। अनि यता के अरे यो? ए रञ्जनी,
क्या गुन्डा बनेगा रे तू?
यो रञ्जनी चाहिँ ठाउँको नाम होइन। हामी चाहिँ अहिले रञ्जनी घुम्न आएको छौँ। यतातिर पुरै खतरनाक छ क्या ठाउँहरू चाहिँ, अब यस्तो विरक्त लाग्दछ पुरै। अझ हामी भक्का खान जान्छौँ, दाँत सात नमलिकन क्या। मलिसक्यो यहाँ दाँती उहाँले चाहिँ दाँत छ त यत्तिकै हामी चाहिँ भक्का खान जाँदैछौँ क्या। एकदम खतरनाक हुन्छ नि यता सिनहरू चाहिँ पुरै, खेतबारीहरू चाहिँ पुरै खतरनाक, घर चाहिँ ठाउँ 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 ठाउँमा मात्रै छ यतातिर चाहिँ होइन। यता हेर्नु घरहरू ठाउँ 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 ठाउँमा मात्रै छ होइन। यता चाहिँ पुरै पुरै खेतै खेत छ, कहाँसम्म खेत छ, आँखाले पनि भ्याउँदैन त्यत्रो खेतै खेत छ यतातिर। बिन्दास ठाउँ छ। ए ल कहाँ एउटा घर उता छ, एउटा घर उता छ। गाई अनि हेर्नु चाहिँ यता चाहिँ अलिक गाउँ आए आए जस्तो लाग्दैछ। यतातिर ठाउँ त्यस्तो छ है अहिले। यतातिर हेर्नु न, यता चाहिँ गाउँ आए आए जस्तो लाग्दैछ कि अलिकति गाउँ चाहिँ यतातिरै छ क्या। र धानहरू पिसाउँदैछन्, गाउँ आए आए जस्तो छ है। यता चाहिँ गाउँघर छ अहिले चाहिँ गाउँघरतिर आए जस्तो लाग्छ। यतातिर सब विरक्त लाग्दो ठाउँहरू छ, ठाउँ ठाउँ ठाउँमा मात्रै घर छ हो।
कति भयो?
भक्का सक्का बन्दैछ गाइज।
के भक्का लाने? घर लाने?
बत्ती ध्यान
होइन कर मान्छे।
तर ठान।
एउटा दिनु।
गाइज अनि हामी चाहिँ भक्का सक्का सब भात सात सब खाएर यता घुम्न आइसकेको छौँ खेततिर। यता चाहिँ पुरा विराट लाग्दो ठाउँ रहेछ क्या, हुन्छ नि पुरै अनौठो लाग्दो ठाउँ। यतातिर पुरै खेतबारी खेतबारी, गाउँघरतिर पुरै जङ्गल जस्तो एरिया छ। यता पुरै खेतै खेत, पुरै सब मान्छे धमाधम यतातिर काम गर्दैछन्। गाइज हामी चाहिँ हाम्रो गाउँको नहर आइसक्यौँ भन्दाले होइन, त्यस्तो चाहिँ होइन। हामी चाहिँ रमझनीको नहर आइसक्यौँ। नहर हेर्नु पानी सानी केही छैन। गडुवा हानौँ भनेर सोचमा आएको, खोइ पानी नै छैन खेतमा। ल तनावै तनाव, गडुवा हानिदिउँ जस्तो जाडोमा भनेको। गाइज अब हामी जान्छौँ खेतबारी होइन, टक्कसँगले यहाँनिर धान बाँध्नलाई मुठा बाँध्नलाई होइन। हामी चाहिँ यता दिदी घरतिर आएको, हामी धान बाँध्न मुठा बाँध्न लाँदैछौँ। धान यो बासमती चामल चाहिँ यहाँ यत्रो खेत रहेछ है, सबै बासमती हो यो। आम्मा देखेको जति सब यता सब बासमती बासमती चामलहरू मात्रै छ, छुट्टो छ बासमतीहरू हो यतातिर त राम्रो राम्रो। ए कालो बासमती अरे। अनि अङ्कलसँग गएर मजाले इन्टरभ्यू दिनुपर्छ। हामी यता टाढा निक्लिहाल्यौँ क्या, के कालो बासमती कति रोपे फल्ना चिल्ला भन्नु पर्थ्यो। इन्टरभ्यू जाने कि ल ठिक हेलो सर तपाईँ अनि केही भन्न चाहनुहुन्छ कि भन्दै जानुपर्छ, ढिलो भइसक्यो हो। खेतबारी खेतबारी हिँडाएर हाम्रो सोल्टीले खेतबारी खेतबारी कहाँ हिँडेको अघिलाई, यो चप्पलले टिक्दैन क्या हो, मेरो खुट्टामा चाहिँ चुट्टी नै खोज्छ त हो। गाइस अनि अघि चाहिँ हामी त्यहाँ खेतबाट चाहिँ सट्टै सबैजना टिमै पुरै मिलेर क्या हामीलाई धान कतिर लाउन आँटिसकेको थियो होइन। हामी चाहिँ छिटछिटो दुईजना, हामी दुईजना छिटछिटो भागिहाल्यौँ क्या त्यहाँबाट।
बड़ा हरामी हो बेटा।
छिटो भागेर अहिले चाहिँ हामी जङ्गल आएको छौँ, धेरै ठुलो जङ्गल आएको छौँ। यहाँनिर जङ्गलहरू ठुलो, कहाँ कहाँसम्म केही देखिँदैन जङ्गलमा पुरै। अहिले चाहिँ हामी यता दाउरा खोज्न आएको छौँ क्या। दाउरा धेरै ठुल्ठुलो भेटिँदैछ यहाँनिर, हेर्न सक्नुहुन्छ दाउरा। यहाँनिर अर्को भाँचिँदैछ दाउरा, ठुल्ठुलो दाउरा छ हो। लु गाइस हेर्नु, यत्रो ठुलो जङ्गलमा एउटा खोलाको नाम सुन्नुभएको छ, खुच्री खोला। हेर्नु गाइस, खुच्री खोला कि के खोला अरे यो? खुच्री खोला, खुच्री खोला, खुच्री खोला माछा पाउँछ कि पाउँदैन नि? पाउँछ माछा।
यहाँ
करेन्ट लगाएर नि रेउ माछाहरू कत्रो कत्रो निकाल्छ।
रौ माछा पाउने यस्तो स्थिति छैन त फेरि खोलामा पानी त।
ए यस्तोमा कति धेरै माछा निकाल्छ, कत्रो कत्रो निकाल्छ, यत्रो यत्रो। हामी एकचोटि जन्म भने यत्रो यत्रो माछा थियो, यत्रो हातको।
कहिले खुच्री खोलामा चाहिँ माछा धेरै ठुल्ठुलो पाउँदो रहेछ क्या, एकदम करेन्ट लागेर यतातिर मार्दैछन् माछाहरू चाहिँ। अनि यता पारी पनि जङ्गलै हो यो।
पारी फारम छ, कस्तो दामी ठाउँ छ त्यहाँ जिउन गऱ्यो भने।
ए भन्दै थियो अघि हामी जाने सोधेको थियौँ फारम, तर भोलिको लागि पनि केही राख्नु पऱ्यो भनेर क्या। छुचुरी खोलालाई यहाँनिर नजिकदेखि किचरी खोलालाई यही माछा पाउँछ ठुल्ठुलो। यहीँनिर चाहिँ ठुल्ठुलो माछा पाउँछ अरे क्या यो खोलामा। ओके, माछा छाम्दैछन्।
उहाँहरू तँलाई विश्वास लाग्दैन, कस्तो कत्रो माछा छ यस्तो यस्तोमा हुन्छ क्या।
सुनसरी खोला जस्तो हो क्या हो।
कत्रो कत्रो माछा हुन्छ क्या यो।
यहाँ चाहिँ पानी कहिले सुक्दैन, सुनसरी खोलाको पानी जस्तो रहेछ।
अँ
उहाँ भाग्दैछ माछाहरू जेर जेरे, यतातिर भाग्दैछ माछाहरू। यतै ठुटाठुटीमा लुकेको हुन्छ ठुल्ठुलो माछा होला। गाइस अब चाहिँ म यता खोला तर्न आँटेको होइन, हाम्रो गाउँको सुनसरी खोला जस्तै रहेछ। यहाँ बाह्रै महिना पानी सानी केही सुक्दैन रहेछ अरे, पुरै बाह्रै महिना होइन, यस्तै हो यहाँ चाहिँ होइन। यहाँ चाहिँ सुनसरी खोला जस्तै, हाम्रो सुनसरी खोला जस्तै यतिर मान्छेहरू पनि डराउँदो रहेछन् होइन। अहिले पुरै हामी चाहिँ पारी गाउँ जाँदैछौँ अहिले। यहाँ चाहिँ मान्छे डढाएको दाउराहरूको चाहिँ क्या बगेर आएको ठुलो छ नि। अहिले चाहिँ हामी टक्क पारी जाँदैछौँ, माथि चढ्दैछौँ। त्यो हाम्रो सुनसरी जस्तो रहेछ, अलिकति यहाँ सानो रहेछ ठुलो रहेछ, तर नाम चाहिँ कस्तो खुच्री सुच्री रहेछ, ठाउँ अनुसार नाम छ होइन। यो चाहिँ पारीको जङ्गल चाहिँ अलिक जङ्गल जस्तो देखिन्छ है अहिले ठिक ठिकैको। पारीको जङ्गल चाहिँ ठुल्ठुलो देखिन्छ अलिअलि, पारी चाहिँ अलिक खतरै जङ्गल रहेछ है ठिक ठिकैको। यहाँ दाउरा भाँच्दैछ ड्याङ, टाँगो फेरि ठुलो छ।
यसमा पऱ्यो तान्न, म तेरो भिडियो पनि बनाउँछु। ल
गाइस हेर्नु सक्नुहुन्छ हामी चाहिँ दाउरा चोर्न आएको छौँ होइन अरू जङ्गलमा होइन। यहाँ चाहिँ यो दाउरा हो, हाम्रो टार्गेट त्यसलाई झार्नुपर्ने। म यहाँ बाँस झार्ने कोसिस गर्छु होइन, चढेर हेर्नु होला होइन। खतरनाक मेरो बाँसको
उयो माथिको त्यो हो दाउरा होइन, दिँदैछ यिनीहरूले दाउरा अरे। अब हाम्रोतिर सखुवालाई दाउरा भन्छ, सखुवाहरूलाई। यहाँनिर कदमी कदम
कदम पनि होइन,
कदम सतमहरू तिख अरे, यसको नाम तिख, तिखहरू कदम के के छ हो, सिसौहरू।
कसो चढ्नु ओ डाँडाको उयो बन्द
यो बाघ त अर्को जन्ममा बाँदर थिइनस्।
कपिराइट हुन्छ नि फेरि, डाँडा बन्द कपिराइट आउँदो रहेछ। डाँडा त्यो कपिराइट आउँछ, सब गाइस हेर्नु म चाहिँ बाँदर हो पहिलेको होइन, बाँदर त हल्लाइदिनु,
पहिलेको
बाँदर जस्तो हल्लाइदियो।
जन्ममा बाँदर थियो यो। पुगिसक्यो मन्जिलमा।
मन्दिरमा पुगिसक्यो लु।
त्यही हो
गाइस अब हाम्रो मन्जिल खतम, म बाँदर त हल्लाइदिनु मक्का जान्छु।
त। अझै माथि जान्नुहोस्। ल झर्न त।
सक्यो हाम्रो मन्जिल खतम।
उहाँ पिठारो।
अब उत्रिँदैछ, अर्किसक्यो त्यो।
कहाँ कहाँ अर्कायो
त्यसको गाइस गाइस जाँदैछौँ हामी। गाइस हर्किएछ। ए त हर्किसक्यो, लुगासुगा हर्किरहेको थियो,
लुगा सुगा च्यात्न खोज्छ हौ फकटे। चिनेन क्या, म पहिलेको बाँदर हो थाहै छैन।
चिनेन क्या अरे भन्दैछ गाइस।
म पहिलेको बाँदर हो कि चिन्दै चिन्दैन रुखहरूले पनि हो, गाह्रो छ क्या। गाइस यहाँ जिम गर्ने ठाउँ अच्छा खासा भइरहेको छ यहाँनिर। एक्सर्साइज मसल ग्रोथ हेर्नु सक्छ गाइस, मसल पार्ट पार्ट फाटी छुटिरहेछ हो उल्लु। ओइ नभाँच ओइ ल्या।
भाँचियो त गाइस,
ए गाइस खतरा बलियो भइसक्यो भए, रुखै भाँच्यो त्यस्तो खतरा।
भाँचियो। जिम गर्दा पनि भाँचिन्छ।
हाम्रो यहाँ दाउरा साउरा सब भरिसकेको छ यहाँनिर, भरिसक्यो भइसक्यो दाउराहरू। अझ सट्ट दाउरा साउरा सब बानबुन गरेर हामी सिधै लाग्छौँ घरतिर। अगाडि अझै घरतिर अझै रमाइलो हुन्छ होइन। हेर्नु होला अन्तिमसम्म हाम्रो भ्लगमा चाहिँ होइन। नयाँ हुन्छ भने सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनु होला। अरू चाहिँ केही कुरा चाहँदैन त सब्सक्राइब गर्ने बटन चाहिँ क्लिक हुनु पऱ्यो।
यहाँ त माछा छ त। ल गाइज हेर्नु त, यहाँ माछा मरिरहेको रहेछ। के तीरले हानेको रहेछ क्या हो? ए।
राति मारेको होला। लिएर हिँड।
भाग हाले।
डेन्जर छैन, मुख हेर्न कस्तो खतरा छ।
त जस्तै छ त।
ए।
हजुर।
जाडो छ है पानी, खतरा चिसो छ।
तातो न तातो।
तातो न तातो छ अरे। डेन्जर माछा रहेछ है। के फ्यालिदिनु? राति यता छक्का पनि हान्छन्।
खै मैले त थिइनँ, आज करेन्ट लाउने भनेको थिएँ, सुनेको थिएँ।
होइ फ्याल्दै, यस्तो माछाहरू खानु हुँदैन, पाप लाग्छ।
पाप लाग्छ।
अनि
मासु त खाँदैन।
गाइजहरू त हामी दाउरा साउरा लिएर जाँदैछौँ घर। यहाँ दाउराहरू चाहिँ यति धेरै छ कि दाउरै दाउरा छ। त्यो एक बिटा लाँदैछन् यहाँनिर चाहिँ। हामी चाहिँ यति लिएर जाँदैछौँ। म चाहिँ थोरै हातमै, अब टाढा छ नि त धेरै, त्यही भएर। ऊ त्यहाँ यति टाढा छ, ऊ त्यहाँ।